बाबाले बाख्रा ल्याउनु भयो कि ल्याउनु भएन, सायद ल्याउनु भएन होला। अझै पनि यही बाटो आउने बाटो चाहिँ के करायो एउटा उखान छ नि, के उखान छ भनेपछि के अरे ज्यान मेरो सुखारी अनि कर्म मेरो दुखारी रे के।
एनटिपिसी कम्पनीले चाहिँ हेर्दा हेर्दा झिलिमटोर बत्ती बाल्न लाग्यो।
हेलो नमस्ते सबैजनालाई अनि स्वागत छ मेरो युट्युब च्यानलमा। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। मेरो नाम नम्रता घरती मगर, मेरो घर घोराइदाङ। तर अहिले चाहिँ म इन्डियाको उत्तराखण्ड जोशीमठमा छु। अनि अहिले चाहिँ दिउँसोको 4 बजेर 55 मिनट गएको छ, अब चाहिँ 5 बज्न लागिसक्यो। अनि अब चाहिँ म चाहिँ खेतमा जान लागेको छु। आज चाहिँ खाना 2:30 बजे खाएको अनि एकछिन आराम गर्दाखेरि अनि घरको काम सक्दाखेरि अनि तपाईँले योभन्दा मेरो पहिलाको भिडियोहरू पनि हेरिराख्नु भएको छ होला। पानी भर्नु चाहिँ जङ्गलतिर जानुपर्छ अनि त्यही भएर चाहिँ पानी भर्दा के के गर्दा चाहिँ लेट भइसक्यो। अनि मम्मी चाहिँ अघि नै गइसकेको। अनि तपाईँहरूतिर चाहिँ मौसम कस्तो गरिरहेको छ, घाम छ या कस्तो छ? हाम्रोतिर चाहिँ दिनभरि घाम भए पनि साँझ र बिहान चाहिँ हल्का चिसो नै गर्छ। अनि त्यही भएर चाहिँ अलिक फुल कपडा लगाउनु पर्छ। अनि म जान लागेको चाहिँ दारामा हो, त्यहाँ एकदमै हावा चल्छ। अनि खासमा रुमाल बाँध्नु पर्ने थियो, टाउको दुखाइदिन्छ, तर मैले चाहिँ रुमाल चाहिँ बिर्सिएछु। अनि म चाहिँ माथि हल्का उकालो छ, त्यही भएर चाहिँ फेरि यहाँ छ मल छ नि, यो मल लगेर चाहिँ जाने हो। त्यही भएर चाहिँ मैले चाहिँ भिडियो चाहिँ गराउँदैन, वहीँ पुगिसकेपछि गराउँछु भिडियो चाहिँ, किनभने चाहिँ उकालो छ, उकालोमा एकदमै सास बढ्छ मेरो। अनि सास बढेर चाहिँ खासै बोल्न सक्दैन, सो सो गरेको आवाज आउँछ। त्यही भएर चाहिँ मैले अब वहीँ गएर भेट्छु। मम्मीले चाहिँ बाटो हेरिराख्नु भएको होला, अहिले कराउनुहुन्छ अहिले भएन भने।
त्यहाँ चाहिँ मम्मीले एक्लै हालिदिइराख्नु भएको थियो। अनि मम्मी चाहिँ माथिको खेतमा जाने अरे, अनि मैले चाहिँ यहाँ एक्लै हाल्ने अरे। ठिकै छ, जति हाल्न सकिन्छ सकिन्छ। अनि यो खेत चाहिँ एकदमै ठुलो छ, हेर्नु यति ठुलो छ। त्यही भएर यो चाहिँ 3-4 दिन लाग्छ। अनि यहाँ माथि पनि छ दुईवटा खेत, अनि यहाँ छ एउटा खेत। अनि हेर्नु सिमला त बढ्दै बढेको रहेछ। तपाईँ त्यहाँदेखि लाग्नुहुन्छ मम्मी? ल ल, माथि जानुहुन्न अरे मम्मी, त्यहाँदेखि लाग्नुहुन्छ अरे, म चाहिँ तलदेखि लाग्ने अरे।
म चाहिँ यतातिर नआएको धेरै दिन भइसकेको थियो। म चाहिँ तल नै बिजी हुन्छु, अनि त्यही भएर चाहिँ म चाहिँ यहाँ हेर्न आएको पाएको थिइनँ। अनि हो, अनि सिमला चाहिँ जस्ताको त्यस्तै रहेछ, बढेकै रहेनछ। मलाई कति सप्रेको लागेन सिमला चाहिँ। ठिकै छ, पछि पछि बढ्ला। अनि हिजो चाहिँ पानी गरेर एकदमै सित्लो गरेको छ यतातिर चाहिँ। 4-5 दिन घाम एकदमै सर्केको थियो, तर हिजो पानी परेर चाहिँ एकदमै सित्लो गरेको छ हाम्रो यतातिर चाहिँ। तपाईँहरूतिर चाहिँ गर्मी नै होला जस्तो लागिरहेको छ मलाई चाहिँ। उता
यसमा चाहिँ यसरी मल वाप्छु मैले, अनि एक जग बनाएर चाहिँ यो उसलाई बाल्टीलाई चाहिँ साइड लगाइदिन्छु। अनि यहाँ छ कुटो, यहाँको कुटो चाहिँ राम्रै लाग्छ मलाई। यो चाहिँ 50 रुपियाँ पर्छ इन्डियन 50 रुपियाँ भनेपछि नेपालको 80 रुपियाँमा चाहिँ यति राम्रो कुटो आउँछ। अनि खन्न पनि राम्रो खन्छ क्या यसले चाहिँ, हेर्नु नै गहिरो खन्छ यसले, त्यही भएर एकदमै राम्रो। अनि मेरो बाबाले चाहिँ हेर्नु यहाँ, अनि यो के अरे चिसोमा समात्दाखेरि एकदमै चिसो हुन्छ, अनि घाममा समात्दाखेरि तात्तिन्छ भनेर चाहिँ हेर्नु काठोको बिन्टा गराउनु भएको छ।
मैले चाहिँ मोबाइलको अड्डाएर भिडियो बनाउन धेरै कोसिस गरेँ, तर यो ठाउँ चाहिँ हल्का भिरालो भएर चाहिँ मोबाइल अड्डिँदै अड्डेन। अनि त्यही भएर चाहिँ मैले धेरै लामो भिडियो बनाउन सकिनँ।
अब उता उतातिर चाहिँ सम्म छ, त्यसमा चाहिँ सायद अड्डिन्छ होला, भोलितिर आउँदाखेरि चाहिँ बनाउँछु। तर यहाँ चाहिँ एकदमै भिरालो भएर चाहिँ मैले अड्डिरहेको छैन, त्यही भएर चाहिँ मैले चाहिँ भिडियो यहाँको चाहिँ गराइनँ। अनि अब चाहिँ छिटो छिटो मल हालिदिनुपर्छ, किनभने चाहिँ उसै लेट भइसकेको छ। त्यही भएर चाहिँ मैले छिटो छिटो मल हालिदिन्छु। मैले चाहिँ भिडियो बनाउन धेरै कोसिस गरेँ यहाँ कहीँ मोबाइल अड्डाएर, तर मोबाइल अड्डेन, एकदमै भिरालो छ यो ठाउँ, त्यही भएर चाहिँ।
यहाँदेखि चाहिँ यतादेखि अलिकति परसम्म चाहिँ मल हालिसक्यौँ हामीले। अनि अब चाहिँ माथि जाने रे, किन भनेपछि पानी हाल्न मिल्दैन अरे नि, त्यही भएर। नत्र त मैले त यही लाइन नै मल हाल्ने सोचेको थिएँ। अनि आजभोलिको मौसमको कुरा गर्नुहुन्छ भने यस्तो बादल लागिरहेको छ, जेठको महिनामै साउन लाग्यो जस्तो भइसक्यो, बर्खा लाग्यो जस्तो भइसक्यो।
अहिले चाहिँ साँझको 6:10 गइसक्यो। अनि अब त्यति धेरै टाइम त छैन बारीमा काम गर्ने, लगभग 1 घन्टा जति गरेर चाहिँ घर जाने हो। अनि यतातिर चाहिँ हल्का जङ्गल जस्तो छ, डर पनि लाग्छ, तर हामी दुईजना आमा छोरी छौँ, त्यही भएर चाहिँ डर लाग्दैन। नत्र यति बेलासम्म चाहिँ एक्लै चाहिँ बारीमा बस्ने चाहिँ डर लाग्छ यतातिर चाहिँ, घरदेखि माथितिर चाहिँ, किनभने माथि जङ्गल जस्तो छ, त्यही भएर चाहिँ। अनि भ्युज आए पनि नआए पनि भिडियो बनाउनु चाहिँ छोड्नुहुन्न। सब्सक्राइबर बढोस् नबढोस्, भ्युज आओस् नआओस्, भिडियो बनाउनु चाहिँ छोड्नुहुन्न। किनभने चाहिँ आफूलाई जो कुरामा आफूलाई रमाइलो लाग्छ अथवा जुन कुरा आफूलाई सजिलो लाग्छ त्यही गर्ने हो। त्यही भएर भ्युजको पछाडि चाहिँ त्यति धेरै नडोहोरौँ जस्तो लाग्छ मलाई चाहिँ, किनभने भ्युज आउनु भनेको सुरु सुरुमा 10-5 मात्रै हो जस्तो लाग्छ मलाई चाहिँ। मेरोमा चाहिँ त्यस्तै हुन्छ, तपाईँहरूकोमा अलि आउँछ होला, मेरो चाहिँ खुबै आए 10-5 हो। त्यही पनि कोही आफैले हेरेर, कोही चिनेको मान्छेले आफ्नो फ्यामिलीले हेरेर हो, त्यही पनि। तर भ्युज आए पनि नआए पनि मैले चाहिँ भिडियो चाहिँ बनाउनु चाहिँ छाड्दैन।
ऊ त्यहाँ हल्का बत्ती बलेको जस्तो देखिने चाहिँ एनटिपिसी कम्पनी हो। एनटिपिसी कम्पनीले चाहिँ बत्ती बालिसकेको छ। अनि मम्मी चाहिँ सायद लिङ्ग्रो खोजिराख्नु भएको छ होला। अनि हामीले चाहिँ यो खेत र यो खेत र यो तलको खेतमा चाहिँ मल हालिदिइसक्यौँ। अनि यहाँ तलदेखि चाहिँ ठुलो खोला बग्छ। अनि यहाँनिर चाहिँ यो देखेको चाहिँ गडालीहरूको बारी हो। अनि यहाँ चाहिँ यो सेतो सेतो देखिने चाहिँ होसी गाउँ हो। मम्मीलाई आफ्नै टालमा लिङ्ग्रो खोजिराख्नु भएको छ। अनि यहाँ छ मेरो। अनि यतातिर फेरि खुर्सानी छ यो खेतमा। अनि यो खेतमा पनि सायद खुर्सानी नै छ होला। मैले पोहोर साल बैगन र खुर्सानी लगाएको जस्तो मात्रै यहाँ पनि खुर्सानी छ, अनि यहाँ पनि खुर्सानी छ।
काम भनेको चाहिँ सबै काम चाहिँ दुःख हुन्छ, सबैलाई आफ्नो आफ्नो काम दुःख हुन्छ। अनि मैले जति पनि देख्छु यता उत्तराखण्डतिर देख्छु मैले, कोही कि खेती नै गरिरहेको हुन्छ, तल तल देहरादुनतिरको, ऋषिकेशदेखि तलतिर देहरादुनतिर दिल्लीतिर चाहिँ अब भित्रभित्रै फ्याक्ट्रीहरूमा काम गर्ने अथवा राम्रै काम गर्ने, कोही पढ्न आउने गर्नुभएको हुन्छ होला, कसैले जागिर खानु भएको छ होला, त्यो चाहिँ अब मैले थाहा भएन। तर यता उत्तराखण्डतिरको हामी नेपालीहरूले चाहिँ के गर्ने भनेको यस्तै, हामीले चाहिँ खेती हो, के गर्ने भनेको भारी बोक्ने हो अर्काको। अनि आजभोलि चाहिँ बद्रीनाथ र केदारनाथ खुलिसकेपछि चाहिँ हाम्रो नेपालीहरू सबले मान्छे बोक्ने काम गर्नुभएको हुन्छ। अनि त्यही भएर चाहिँ मैले के भन्छु भनेपछि हामी नेपालीहरू अर्काको ठाउँमा आफ्नो रोजीरोटीको लागि, आफ्नो पेट पाल्नको लागि, आफ्नो जहान बच्चाहरू पाल्नको लागि, पढाउनको लागि हामी सबै अर्काको ठाउँमा परदेशमा हिँडेको हो। त्यही भएर चाहिँ मैले के भन्छु भने एक अर्कालाई सहयोग गरेर अगाडि बढौँ, एक अर्कालाई साथ दिएर अगाडि बढौँ। त्यो बाटोमा लुट्ने, बेहोस बनाउने त्यस्तो काम चाहिँ नगर्नु होला। किनभने चाहिँ मैले मेरो बिचरा यहाँ मेरो खाजुहरू पनि पर्नु भएको छ, उहाँ के अरे आफ्नो आमा बिरामी भएर नेपाल जानु लागेको, अनि गाडीमा बिचरा कहाँ हो तपाईँहरूको घर कहाँ हो भन्ने चिनजान गर्ने, अनि नजिक भएको जस्तो गर्ने, अनि ल यो खाऊँ न, जुस खाऊँ न, चिप्स खाऊँ न भन्ने, त्यसमा औषधि हालिदिने, अनि त्यस्तै गरेर चाहिँ एकदम त्यो बेहोस बनाउने, लुट्ने, कपडा समेत लगिदिने, पैसा लगिदिने काम चाहिँ गर्ने होइन। अनि अस्ति चाहिँ हिमाचलदेखि हाम्रो आन्टीहरू आउनु लाग्नु भएको थियो, मेरो आन्टीको दिदीहरू आन्टीहरू आउनु लाग्नु भएको थियो। अनि त्यहाँले हेर्दा हेर्दा नै यस्तो के अरे पानीमा के राखेर खुवाएर मान्छेलाई बेहोस बनाएर यस्तो गोजी गोजीदेखि के के निकालिदिएर पछि हरिद्वारमा आइसकेपछि चाहिँ बसको पछाडि लगाएर खै कहाँ लग्यो लापत्ता गरायो भनेर भन्नुहुन्थ्यो आन्टीले। प्लिज है त्यस्तो काम चाहिँ गर्दै नगर्नु नेपाली दाजुभाइहरू अनि दिदीबहिनीहरू पनि। हाम्रो एकचोटि मेरो फाजुहरू पढ्ने बेलामा त आइमाई केटाकेटी पनि थियो अरे। त्यस्तो काम त बिल्कुलै नगर्नु होला। यदि आफै सोच्नुहोस् न, त्यो लुटी माग्नेको ठाउँमा तपाईँ परेपछि के गर्नुहुन्छ? तपाईँको सपना छैन घर जाने, जहान केटाकेटीलाई खुसी पार्ने, तिनीहरूको भविष्य सोचेर हिँडेको मान्छे हामी। त्यही भएर लुट्ने काम चाहिँ नगर्नु होला। यदि मेरो आँखा अगाडि त्यस्तो गऱ्यो भए मैले भिडियो बनाएर पब्लिक गरिदिन्थेँ। मेरो चाहिँ यहाँ त्यो कुटोले खनी खनी ठेला बसिसकेको छ। अनि एउटा उखान छ नि, के उखान छ भनेपछि के अरे ज्यान मेरो सुखारी अनि कर्म मेरो दुखारी रे के। त्यस्तै छ, ज्यान मेरो सुखारी कर्म मेरो दुखारी। अनि मम्मीले चाहिँ के चित्त बुझाउनु भएको छैन, अझै केही हेरिराख्नु भएको छ। अनि यहाँदेखि चाहिँ यसो क्यामेरामा चाहिँ यहाँ उभिएर तर खदिने जस्तो छ, तर त्यस्तो छैन। यहाँ क्यामेरामा त्यस्तो देखेको हो, पहाडको ठाउँ भएर ढिकढिक भएर। अनि अब चाहिँ घरतिर जाने हो।
एनटिपिसी कम्पनीले चाहिँ हेर्दा हेर्दा झिलिमटोर बत्ती बाल्न लगाइसक्यो, 3-4वटा बत्ती बालिसकेको छ नि। मम्मीलाई तल हेर।
म र मम्मी चाहिँ अब घर जाने हो। बाबाले बाख्रा ल्याउनु भयो कि ल्याउनु भएन, सायद ल्याउनु भएन होला। अझै पनि यही बाटो आउने बाटो चाहिँ के करायो, के गरायो, यस्तो छ त। एक्लै भएको रहेछ त म हिच्ची नै अबि यस्तो छ त। कति कति बेलामा रटो आइनलाई पनि यो बाघ होला सायद। बाघ कस्तो गर्छ त, घुर घुर गर्छ। नेपालीको जिन्दगी, गोर्खालीको जिन्दगी, नेपालीको जिन्दगी पनि खतम छ। जङ्गलमा बस्ने यस्तो गरेर डराउनु दिन्छ। सो अब चाहिँ मैले भिडियो यहीँ एन्ड गर्छु। I hope तपाईँहरूलाई भिडियो राम्रै लाग्यो होला, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला। अनि मेरो च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। अनि यति भन्दै म नम्रता घर्ती भोलि अर्को नयाँ भिडियोमा भेट हुने बाचाको सहित बिदा हुन चाहन्छु। तपाईँहरूको दिन शुभ रहोस्।